Brake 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 Sushma
यहाँ यसको धोती यहाँ हुन्छ, यस्तो यहाँ यसको यो बच्चा बनाउने।
बच्चा बनाउने डक्टर हो क्या तिमी गङ्गटाको? ए सबै थाहा रहेछ क्या।
गङ्गटाको डक्टर हो नि त। यी बच्चा बनाउने यहाँ।
ल आमामामामामा, त गङ्गटाको विशेषज्ञ रहेछ हौ हाम्रो सुषमा त। सो हेलो साथीहरू, नमस्कार हजुरहरू सम्पूर्णलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आजको भ्लग भनेको चाहिँ टक्क लाएर भोटेटारभन्दा माथि अफरोड अपिल हामी गरिरहेको छौँ। टक्क सुषमा उता जाँदैछ है। सो अलराइट, अब हामी टक्कसँगले यस्तो उकालो ओह्रालो बाटो हामी हिँड्दैछौँ। सो आज चाहिँ यो उकालो हिँडेर अनि त्यसपछि फेरि माथि किटेनी पुगेर अनि फेरि डाउन हिल झर्ने हाम्रो प्लान छ। Let's see कहाँसम्म पुग्नु सकिन्छ होइन। सो बाटो यस्तो छ, भयङ्कर उकालो पेल्नु पर्नेछ आज। सो बाटोमा भेट्दै गरौँ ल होइन। सो भ्लग बनाउँछु भनेर सोचेर चाहिँ आएको थिइनँ, तर बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ टक्क बनाउनु भ्लग स्टार्ट गर्नु पनि मन लागिहाल्यो होइन। सो चेस्ट माउन्ट गोप्रो केही छैन। सो बाटो बाटोमा यसरी बसेको बेलामा बनाउँछु है। जाउ जाउ जाउ, स्पिड जाउ। यो पुरा थाकेको, कुदाउनु नसक्ने।
तपाईँको सब्सक्राइबर आयो।
कहाँ? अरे केटाकेटीहरू
आऊ आऊ
पुरा थकित अवस्थामा हामी यहाँ रेस्ट गरिरहेछौँ।
आऊ।
साइडमा टक्क लाएर खोला बगिरहेछ है।
डिज्नी प्ले जस्तै रहेछ स्कुल ड्रेस त।
कहाँ हो बाबुहरूको घर? तल।
आऊ
ऊ तल भन्छ उकालोलाई देखाएर।
आऊ न यहाँ शीतलमा आऊ, आऊ एकछिन आऊ, शीतलमा बस्नु।
गफ गर्नु आऊ अरे,
एक स्कुल सकेर आएको कि गएको स्कुल?
एक्जाम दिएर आएको होला नि होइन? कस्तो भयो तिम्रो एक्जाम आज? ए स्कुल चाहिँ गएको? यतिखेर सबैको एक्जाम हुँदैछ। सो it's 11:47 अनि टक्कसँगले हामीले धेरै कुदाएको छैनौँ अफ रोड चाहिँ होइन। आउनु चाहिँ उकालो उकालो नै आएको हो। लगभग 12 किलोमिटर पिच उकालो कुदाइसकेपछि, प्लेन उकालो कुदाइसकेपछि चाहिँ टक्क लगाएर हामीले यो अफ रोड भनेको चाहिँ भर्खर 1-1.5 किलोमिटर हुँदैछ कुदाएको, म्याक्सिमम् 2 किलोमिटर भयो होला। सुषमा थकित भएर यहाँनिर अब म जानु सक्दिनँ भनेर बसिरहेछ। अब त्यस्तो आधी हिँडिसकेपछि आधी बाटोमा छोड्ने कुरा त आउँदैन होइन साथीहरू। सो अब टक्कसँगले जान्छौँ, अलिअलि भ्लग बनाउनु पऱ्यो, अलिअलि फोटो खिच्नु पऱ्यो, अलिअलि सर्ट भिडियोहरू पनि बनाउने विचार छ आज होइन। यस्तो टक्कसँगले माथि भिरपाखाबाट चट्ट झारेको यस्तो बाटोहरू खोज्नुपर्छ आफैले होइन। सो टक्कसँगले अलिअलि कन्टेन्ट भओस् न, अनि त्यसपछि मजाले अनि फर्किनुपर्छ सर डाउन हिलमा।
ऊ माथिबाट झार्नु नि त तपाईँ। म
कहाँबाट? म उतै माथिबाट झार्नु? बाटो हुनु न तोर्नु फोकट्या लडाउने विचार छ क्या हो? तिमी यहाँबाट झार नि त तल, एकैचोटि खोलामा पुग्छौ। ल जाउँ। टक्क साइकल हाम्रो त्यहाँनिर साइडमा,
ऊ पर खोलासम्म पुग्ने हो त्यहाँ, हातमुख धुने फर्किने।
हातमुख धुने फर्किने किन?
यस्तो घाममा मरिँदैन।
बिस्तारै बिस्तारै शीतल शीतल ताप्दै जाउँ न। अरे ए यहाँ ब्यागमा कोक छ, स्प्राइट छ,
अँ कहाँ चाहिँ पुग्ने बा, यति गर्मी छ चाहिएन मलाई।
चिसो खाँदै हिँड्नुपर्छ। टक्क माथि किटेनीबाट अनि उता इलामगेट हुँदै झरौँ न।
अब भोलि मात्रै पुगिन्छ।
हुन त खास यो घामले गर्दाखेरि चाहिँ अति नै तनाव भइरहेछ नि त, गर्मी छ बेसी होइन। त्यो पछाडि ब्याग बोकेकोले गर्दाखेरि चाहिँ मेरो भेष पुरा छ्याप्पै भिजिसकेको छ। टक्क बसेर उठ्दाखेरि पनि कस्तो रिङ्गाटा पो चल्छ। ठिक छ, यस्तो ठाउँमा आउँदा मजा आउँछ नि त, यस्तो हावा सरर चलिरहेछ, यस्तो ग्रिनेरी बाटोमा होइन। ल लागौँ, म बिस्तारै जाउँ न त। पुरा बुलेट फायरिङ हुँदैछ यता, त्यो साधुटारतिर त्यो ट्रेनिङ क्याम्प छ नि त,
के पड्काएको थियो? ए अँ
पुरा बुलेटको आवाज आइरहेछ।
ए हो त है, साँच्चै पर होइन हौ, त्यो सियाले सिक्छ क्या त्यो
आमा कति धेरै पड्काएको यार
आर्मी क्याम्पमा हौ।
हो। अलिक माथिबाट आउनु न, त्यहाँबाट ब्यालेन्स मिल्दैन। ल दुइटै ब्रेक पक्ड, दुइटै ब्रेक पक्रेर आउन।
सक्दिनँ हौ, कस्तो सक्छ सक्छ भन्नुहुन्छ हौ,
सक्छ सक्छ, अलिकति माथि जाऊ त, त्यहाँ त तिमी सिटमा बसुन्जेल यहाँनिर आइसक्छ क्या। अलिकति त्यो रुखदेखि आऊ त, अनि ब्यालेन्स बडी ब्यालेन्स हुन्छ नि।
यहाँ आएपछि डर लागिहाल्छ नि।
अरे यतिको त ट्राई गर्नु पऱ्यो नि त हौ। त्यो रुखको जरामा पल्टिन्छ है।
त्यो रुखको जरा अगाडि एउटा पाइडल, एउटा चक्का रुखको जरा अगाडि राख। ल हेर, आऊ आऊ, डरके आगे जिते। सक्छौ सक्छौ, दुइटै ब्रेक बराबर पक्ड अनि बडीलाई पछाडि तान, जिउ अगाडि नल्याऊ, पहिला बस न सिटमा। सक्छौ सक्छौ, आउन हौ।
खुट्टा कामिरहेछ।
ए त्यो खुट्टा बाँध न त्यो पाइडलमा। ए त्यो त सिम्पल भइगयो नि। एकचोटि ट्राई गर त ल, त्यहीँबाट यहीँ घुटुक्क झर्नु त अनि एक स्टेप त। अझै माथिबाट आयो भने झन् सजिलो, माथिबाट आऊ टुप्पोबाट। यहाँ ओह्रालोमा ब्यालेन्स मिल्दैन क्या। अरे तर यहाँ भिडियोमा खास ओह्रालो देखिँदैन, तर वास्तवमा यो चाहिँ भयङ्कर ओह्रालो छ। अलिकति यो अब्सट्याकल्स काट्नु लागेको हो मैले सुषमालाई, यतिको त गर्नु पऱ्यो नि। Good good, best of luck. पुरै माथिबाट आउनु खोज्दैछ। अब त्यहाँबाट बिस्तारै अब बडी ब्यालेन्स गरेर। ल सुषमा आउँदैछ माथिबाट। Good good good, well tried well tried. फर्स्टचोटि बिस्तारै आऊ, बरु सेकेन्डचोटि गएर स्पिड बढाउँला। यस यस, आउँदैछ, दामी दामी दामी, गुड जब गुड जब। ल ल ल, त्यहीँबाट आयो, फेरि त्यहीँबाट आयो, मजाले आइरहेछौ। अब अलिकति बाँकी छ है। आऊ आऊ आऊ, good job, come on come on, you can do it. डर के आगे जिते। माथिबाट आऊ न, फेरि माथिबाट आऊ। लड्यो, उताबाट होइन यताबाट आऊ। आउन आऊ, त्यो एक दुईवटा खाल्टो नागेर यति पार गर त तिमीलाई 1000 रुपियाँ दिन्छु इनाम। कता गयो? यताबाट पो आउनु आँटेको क्या हो? कता गयो? छैन त हौ, गायब भयो। यताबाट पो आउँदैछ त तेरिका। कसले भने यताबाट आउनु? Brake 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 brake. Sushma
किन
कहाँ भिडबाट झर्नु त्यस्तो स्पिडमा आएको?
म रोकिहाल्थेँ नि,
रोक्छ यहाँबाट तलतिर मुन्डेपछि अनि कहाँ खोज्नु जानु अनि?
लागिहाल्छ नि ब्रेक मेरो त। अनि
यहाँसम्म ब्रेक लाउँदैन अनि अब बाटै छैन, कहाँ लाग्छ ब्रेक अब भनेको ठाउँमा?
लागिरहेछ ब्रेक।
बालुवाबाट चिप्लेर गयो भने त गयो त तल।
होइन लाग्छ, मेरो साइकलमा लाग्छ नि त।
यस्तो स्पिड आएर चाहिँ आँखा पनि अत्रो अत्रो बाको जस्तो बनाएर त तेरिका।
त्यहाँबाट झारेर झनै लडायो मलाई
यहाँ लड्यो भने त खुत्रुकै यहीँ लड्यो नि त, त्यो त स्पिडमा त उहाँ तल झर्छ नि।
है।
सो साथीहरू, आज हामीलाई पुरा एडभेन्चर्सको फिलिङ भइरहेछ। सुषमा त्यहाँ माथिबाट आउँदैछ ट्याक्क लाएर है। यस्तो खालको बाटो छ, चट्टसँगले सर आउँदैछ। ल ल ल ल ल, झन्डै लडेको छ है। सो साथीहरू, हामी चाहिँ यस्तो ठाउँमा आइपुगिसकेको छौँ यतिखेर होइन। सो रमाइलो भइरहेछ। म तपाईँहरूलाई यस्तो अनौठो ठाउँ देखाइदिन्छु है। यहाँनिर क्या डेन्जर खालको ठाउँ छ। So as you can see, यसलाई के टनेल भन्नु कि के भन्नु, ट्याक्क लाएर यो त डेन्जर भित्रभित्र कस्तो टाइपको बाटो छ हौ यो त। हेट, यो त खोला हो कि यो। उता गएर क्लिप लिनु पाएको चाहिँ दामी हुन्थ्यो। सो
टनेल हो, टनेल,
यो टाइपको बाटो छ, टनेल टाइपकै छ, माथि चाहिँ खुल्ला है।
टनेल हो, टनेल।
सो माथि ढुङ्गा देख्न सकिन्छ। यो खोला हो तर कस्तो टाइपको बनेको छ क्या यो। ओहो ओहो, बबाल दामी आयो।
मजाको है
ल एउटा फोटो खिच्नुपर्छ यहाँ ट्याक्क लाएर है। सो हामी खोलाको भित्र छौँ है।
टनेलभित्र।
इको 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 पनि आइरहेछ टनेल जस्तो। ल यस्तो टाइपको ठाउँमा आइसकेको छौँ। हावा बबाल आइरहेछ टक्क लाएर।
कस्तो चिसो पानी,
ल सुषमालाई चाहिँ पुरा गर्मी भएर मजाले मुख धुनु थाल्यो खोलाको पानीले होइन।
कस्तो चिसो पानी छ, पुरा चिसो छ।
पानी यो हिमालको पानी हो यो। यस्तो ठाउँमा छौँ आज हामी ट्याक्क लाएर।
कस्तो चिसो पानी हौ।
माछा पनि रहेछ।
ल भुटेर खाइदिउँ न पकाएर।
अलि तल जानु त माछा कति छ
हो र, यति थोरै पानीमा के को माछा हुनु हो।
यहाँ आऊ, माछा कति छ हेर्नु न।
ल जाउँ यहाँ तल बसेर चिसो चिसो खाउँ। साथीहरू यहाँ चाहिँ सानो सानो माछा टन्नै रहेछ होइन। अब ट्याक्कै यो माछाहरूलाई चाहिँ हामीले पक्रेर है अब भुटेर खानुपर्ने छ है।
झिँगे माछा
म कति धेरै माछा यार। ल यो भेस्ट खोलेर जालो हानिदिउँ न। ए झन्डै लडे माछा त कति धेरै हो ट्याक्क लाएर। ल अब हामी यता शीतलतिर कता बसेर चाहिँ टक्कसँगले अब यसो यसो लेस सेस चिप्स चिप्स के के ल्याएको छौँ अघि, स्प्राइटहरू होइन, त्यो खान्छौँ होइन।
कस्तो स्पिड कुद्छ
अनि त्यसपछि अनि मस्तसँगले फेरि एनर्जी रिफिल गरेर चाहिँ नि टक्क लाएर हामी जान्छौँ। ओआरएसहरू पनि ल्याएको थियौँ तर पानी नै सकिसक्यो होइन। अब खोलाको पानी खाऊँ भने चाहिँ अब नहुने होला। यो पानी खाँदा हुन्छ,
खै,
नखाइदिउँ। त्यहाँ माथि अलिकति अगाडि घर छ, इलामको झर्नाको पानी। अब ट्याक्क लाएर त्यहाँनिर चट्ट ओआरएस पनि खाइदिउँ। अलिकति एनर्जी डाउन भएको जस्तो भयो होइन। यो घामले पोलेर नि आज अनुहार सनुहार कालो डढेर बिजोग छ। मैले त मफले भए पनि छेकिरहेको थिएँ, सुषमाकोले त त्यो पनि लगाएको छैन। ट्याक्क यस्तो खालको बाटोमा छौँ हामी। कस्तो भयो आजको यात्रा? घामले बिजोग बनाइदियो। तिमी त कालो न कालो भएछ त।
अनि गोल हुन्छ यस्तो घाममा कुदाएर,
यस्तो मफ लाउनु पर्छ नि त हौ। अनि
घाममा कुदाउँछ। अनि
मैले कुदाएको हो, अघिदेखि घर फर्क्यौँ फर्क्यौँ भन्दै थियो। ल साथीहरू, मैले एउटा दामी बस्ने ठाउँ पत्ता लगाइसकेको छु है। टक्क त्यो रुख मुनि होइन, एकदम शीतल छ जस्तो छ, माथि अलिकति चौरी छ जस्तो छ। हामी चाहिँ टक्क त्यो रुखमुनि गएर चाहिँ अब यसो चिप्स सिप्स खाऊँ है त गएर। अब यो एरियामा चाहिँ होटेल सोटेल केही छैन, केही छैन। एक दुईवटा घर छ त्यहाँनिर अगाडि होइन। अब त्यहाँ अहिले एकछिनमा गएर पानी खानुपर्छ।
यहाँ त कसरी चढ्नु त्यहाँ अब
यहाँ छ नि, यहाँ बाटो, उयो बाटोबाट यहाँबाट चढ्नुपर्छ।
साइकल
साइकल यहाँ छोडेर जाउँ न, साइकल तल छोडेर जाउँ अनि मान्छे माथि जाउँ। अनि रुखको छारी मुनि बसेर अलिकति चिप्स सिप्स खाऊँ, आनन्दले ढल्क्यौँ होइन। सो नाइस इन्भाइरोमेन्ट है, दामी छ। सो मान्छे पत्लो पत्लो अलिअलि हिँडिरहेको हुन्छ यहाँ टक्क लाएर। So full off road, up hill and down hill both बराबर हामीले आज गर्दैछौँ होइन। अब यहाँदेखि भनेको चाहिँ डल्लै अप हिल मात्रै हुन्छ होइन। अब यहाँभन्दा माथि चाहिँ हामी आज गएनौँ, किनभने यहाँनिर देख्न सक्नुहुन्छ 1:18 गइसकेको छ ट्याक्क घडीले पनि। अब समयले पनि हाम्रो डाँडा काटिसकेको छ। अब त्यही भएर हामी चाहिँ चट्ट लगाएर रेस्ट गर्नु जाँदैछौँ। सुषमा चढ्दैछ। सो साथीहरू, यस्तो बाटो उकालो आएँ है, च्याट्ट लगाएर। यहाँ अघिको रुख भनेको यही हो। यस्तो रहेछ बस्ने ठाउँ। यहाँ सानो हलो पनि रहेछ। टक्क यहाँ डिलमा बसेर जुवा, टक्क यहाँ डिलमा बसेर बाटोको सिन हेर्दै होइन, यस्तो खोलाको डिलमा चट्ट लगाएर खै दामी पाउने रहेछ।
जुवा जुवा
एउटा फोटो खिचिदिउँ च्याट्ट लगाएर है त। साइकल पनि आओस् न, ल कहाँ छ साइकल? ल यस्तो है त, रेडी।
ऊ तल।
ए ल सो फोटो पनि खिचिदिइसकेको छु। यसलाई के भन्छ अरे, जुवा। सो यस्तो छ। सो यतातिरको इन्भाइरोमेन्ट पुरै पहाडको भाइब्स आइरहेछ यतिखेर हामीलाई। जस रमाइलो भइरहेछ आज। जस यस्तो टन्टलापुर घाम छ बाहिर बाटोमा, रुखको मुनि आउँदाखेरि चाहिँ एकदम शीतलताको अनुभूति भएको छ हामीलाई। अब यहाँ ब्यागबाट के के छ, सो अलि धेरै भारी त बोक्नु सकिएन, अलिअलि छ सामान होइन। सो हामी चाहिँ माथि नै पुग्छु भनेर सो सेफ्टीहरू पनि बोकेर आएको होइन। यो सुषमालाई लाउनु निकालिदिएको, ब्याग भारी भयो भनेर लाएन होइन। अब ब्याग भारी भएको कारणले गर्दाखेरि मैले लगाएको थिएँ, अझ त्यहाँनिर लडी पनि हालेँ होइन। लगाएको पनि राम्रै भएछ हौ। कसो कसो गर्दा जिस्किँदा गर्दा रेला गर्दा गर्दा लडिहालेछ क्या ड्याङ्गै। सो त्यही हो। अब यो खासै लाउनु पर्ने खालकै टाइपको बाटो चाहिँ छैन, तर पनि अब ब्याग भारी भयो भनेर सुषमालाई लाउनु निकालिदिएको, उसले नलाएकोले गर्दाखेरि चाहिँ मैले लाएँ। अब मैले लाएपछि म आफै लडेँ।
अरे
ला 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 त्यो तात्तिसकेको छ क्या,
चिसो चिसो छ,
त्यो तातेर चाहिँ अनि त्यो सबै हल्लिएर क्या त्यो ऊ भएको। हामीसँग पानी छैन, अब के गर्नु, यो स्प्राइट खाइदिनु पऱ्यो।
चिसो रहेछ नि।
यस्तो प्यास लागिरहेको थियो नि साथीहरू, एकै सासमा सक्दिनँ जस्तो लागिरहेको थियो।
तर फेरि सुषमा रुन्थ्यो होला नि त।
झापा नि, झापाको,
झापाको है नमस्ते।
झापाको नमस्ते चिप्स भुजिया अरे।
ल सलड गाइस, अब हामी चाहिँ यो के छ है हामीसँग अर्को यो चिजवाला बल छ है, चिज बल।
चिज बल
अब यो पनि खानुपर्ने हुन्छ हामीले ट्याक्क लाएर।
यो चाहिँ मिठो हुन्छ क्या।
अब यहाँबाट फर्केर चाहिँ रोनलहरूलाई पनि हामी बोलाउँछौँ सालबारीतिर। अनि त्यसो आज के को मासु खाने अरे? के हो?
सुँगुर।
सुँगुरको च्वाचेको मासु खानेहरूले मलाई चाहिँ चल्दैन होइन, म चाहिँ सुकुरी खान्छु होला। अब सुषमाहरू, रोजलहरू, रोनालहरू चाहिँ अब च्वाचेको खान्छ। धेरै दिन भएको थियो यस्तो राइड नगरेको, त्यस आज गर्नु पाइयो, आनन्द भयो। आज होल डे राइड हुनेछ हाम्रो। कि जाउँ हो माथि किटेनी नै,
अँ किटे निस्क्यो नजिकै छ हो, किटे नजिकै छ नि
आधी बाटो त आइहाल्यौँ नि। अब सलड साथीहरू, हामीले चाहिँ चट्ट स्प्राइट अरू चिप्स खाएर बस्यौँ है। यहाँनिर एकछिन 10-15 मिनट आराम पनि गऱ्यौँ होइन। अब हाम्रो जिउमा अलिकति एनर्जी रिफिल भइसकेको छ। अब हामी भनेको चाहिँ चट्टै यो उकालो बाटो जानुपर्ने हुन्छ होइन। अब हामी के गर्दैछौँ भने यहाँनिर अब हामीले खाएको यस्तो कागजहरू होइन, प्लास्टिक यस्तो बोतलहरू चाहिँ हामी यसरी फ्याल्दैनौँ यहाँ। सो म सबैलाई पनि भन्नु चाहन्छु, तपाईँहरू कुनै पनि ठाउँमा यसरी गएर आनन्दले खाइदिनुहुन्छ भने र यसरी कागजको खोलहरू, प्लास्टिकको खोलहरू चाहिँ कतै पनि नफ्यालेर चाहिँ च्याट्ट लगाएर आफ्नै झोलाभित्र हालेर चाहिँ टक्क एउटा मजाको कतै फोहोर फ्याल्ने ठाउँ भेट्नुभयो भने त्यहाँ फ्यालिदिनु होला, अथवा आफ्नो घरसम्म लगेर नै त्यसलाई व्यवस्थित गरेर फ्यालिदिनु होला है त।
बोक्नु। एक्सक्युज मी।
सो यो जानकारी पनि मैले दिनु चाहेँ। अब हामी यहाँबाट हिँड्छौँ। अब ब्याग अलिक हल्का भएछ, सुषमाले बोक्छ,
ए बोक्छु म त,
मेरो पसिनाले ढाड भिजेर बिजोग छ।
म त बोक्छु, मलाई पो
सो यो ठाउँ चाहिँ मलाई दामी लाग्यो है। अबदेखि चाहिँ चट्टै यही डाँडामा आएर बस्नु पऱ्यो चट्ट। हामी यही बाटो फर्किन्छौँ है। अब उकालो ओह्रालो बराबर कुदाउनु छ, केही छैन। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ सालबारी हो नि त, लुङ्गा सेकुवा कर्नरमा हो कि होइन?
यहाँ फोटो खिचौँ न। बुवा
तिम्रो घाँटीमा राख न, म खिचिदिन्छु
यस्तो यस्तोहरू दुईजना मान्छे पो चाहिन्छ त।
तिमीलाई।
अस्ति यही हो, यहाँ राखेर खिच्छु कि दुइटा हुन्छ क्या यसरी यसरी। यो त भयो नि त, यहाँ दुईजनाहरू, एउटा गोरुको यहाँभित्र हुन्छ काठ, एउटा गोरुको यहाँभित्र हुन्छ।
ल तिम्रो टाउको त्यता छिरो, मेरो टाउको यता छिराउँछु।
के त तपाईँले स्टिक ल्याउनु भएको थिएन भनेको थियो
मैले भने नि त्यो के भन्छ त्यो बोक्स स्ट्यान्ड भनेर तिमीले दिएनौ, अब अहिले चाहियो कि चाहिएन त?
क्या। जुवा
जुवा
यसरी यसरी हुन्छ क्या त्यसरी।
ल खिचिदिएँ, खिचिरहेको छु भिडियो प्लस फोटो एकैचोटि खिच्दैछु।
तर
चढ ल, लड्नु चाहिँ नलड, हावाले उडाइदिएला जस्तो। चढ त हौ। ल ल ल, आमामामामामा चिप्लेलाई
के अरे बादलले चाहिँ के पो भन्दै थियो, रुखमा चढेर यसरी पो गर्नुपर्छ नि प्र्याङ्ग लडेर। अझै यहाँ माथि भने म जान सक्छु।
ल जाऊ,
साँच्चै
लड्नु चाहिँ नलड नि फेरि।
बाँसको रुखमा चढ्ने मान्छे पो हो त हौ म त।
ल जाऊ जाऊ जाऊ।
ब्याग बोकिरहेको छु र पो त,
के गर्छ ब्यागले, हल्का भइसक्यो।
भरे ओर्लिनु सकिनँ भने
ल छोड्यो त्यसो भए, छोड छोड, त्यो हाँगा भाँचिन्छ हौ, ब्याग छिर्दैन, ब्याग छिर्दैन। के भएको ल, के भएको ल, ल तल झर ल, जम्प हान जम्प।
चम त कहाँ हान्छ हौ,
ल ल, रुखमाथि चढेको फोटो खिच्दिन चाहिँ बिर्सेछु।
परबाट मान्छेले हेर्दैछ।
कहाँबाट
ल
हेरिहाल्छ नि, यहाँ यस्तो उपद्रो गरेपछि हेर्दैन त। केटाकेटी भनौँ भने केटाकेटी पनि होइन, को रहेछ त्यो बाँदर।
बाँदर नि भन्दै
अब यहाँबाट झर्ने झन् बाँदर नि हो नि। यहाँबाट झर्ने कसरी बाँदर हो कि बाँदर नि? यहाँबाट झर्ने
यहाँबाट झर्ने बाँदर भन्नु कि बाँदर नि भन्नु के थाहा अब।
आफू चाहिँ मोबाइल दर पकाउनु
म बाँदर तिमी बाँदर नि भयो ल। ल्या म चाहिँ मोबाइल दह्रो पक्र्नु पऱ्यो। मलाई चाहिँ फेरि यस्तो ठाउँमा चाहिँ अलिकति अप्ठ्यारै लाग्छ हौ।
गङ्गटा
गङ्गटा,
हेर्नु न यहाँ
ओ ए गङ्गटा हो, ल ल ल ल ल ल, त्यसले टोक्छ।
टोक्दैन हौ। गइ गइ म त यसरी गङ्गटा कहाँ छ भने यहाँ बसी लुकिहाल्यो।
गङ्गटा भन्दा भन्दा भेटाइ भइहालेछ गङ्गटा। ए छोड छोड न, यहाँ म फोटो खिच्दैछु।
म यसरी थाहा छैन गङ्गटा।
ढुङ्गाभित्र हुन्छ
अँ ढुङ्गा यसरी माटो निकालेको छ, यहाँभित्र पनि छ। यो बसेको हेर्नु नि
ए, ढुङ्गा मात्रै निकाल त चट्टसँगले। ए छिरिहाल्दो रहेछ, ढुङ्गा चट्ट निकाल न, त्यसले टोक्यो भने त लाग्छ त नि।
यहाँ चेप्छ नि फेरि। टोक्दैन हौ। यसरी गङ्गटा पकाउने चाला यसो पो त्यही यसरी।
कहाँबाट सिकेछ हौ?
कस्तो मिठो हुन्छ यो पकाएर खाँदा।
खतरै।
कम्ती चेप्छ यसले मार्छ चोक्का लगाउँछ।
देखाउ त, देखाउ त, यता देखाउ त।
फेरि आँ गरेको हेर्नु नि, हेर्नु यसले चेप्यो भने हेर्दै आँ गरेको हेर्नु, यहाँ हेर्नु नि चेपेको गर्नु न कस्तो चेप्छ यसले। यसलाई सिङ्का ल्याउनु त, सिङ्का ल्या यहाँ सिङ्का, यो सिङ्का यहाँ चेप, यहाँ गरिदिनु त्यसले चेप्छ।
कहाँ
यहाँ यसको मुखमा हालिदिनु त। हो चेप्यो,
छेप्यो? पक्र्दो रहेछ। ए कस्तो डह्रो हुँदो रहेछ है
मार्छ नि चेपेर। अँ पुरै डर हुन्छ। यसको यहाँ धोती हुन्छ हेर्नु है, यहाँ हेर्नु है, यहाँ हेर्नु है यसको यसरी गङ्गटा चेप्ने चाहिँ तरिका पनि हुन्छ त।
धोती। आथि
चेप्यो भने त मार्छ नि फेरि।
कहिले सिकेको फेरि?
यहाँ यसको धोती अरे अरे
अहिले चोक्टै निकालिदिन्छ अहिले हातको, अहिले हातको चोक्टै निकाल्दै यसलाई
यहाँ यसको धोती यहाँ हुन्छ। यसो यहाँ यसको यो बच्चा बनाउने
बच्चा बनाउने। डक्टर हो क्या तिमी गङ्गटाको? ए सबै थाहा रहेछ क्या।
गङ्गटाको डक्टर हो नि त। यी बच्चा बनाउने यहाँ।
ल आमामामामामा, गङ्गटाको विशेषज्ञ रहेछ हौ हाम्रो सुषमा त। मलाई थाहा थिएन, आज थाहा भयो। लु जाउँ जाउँ जाउँ, अब ढिलो भइसक्यो, अति ढिलो भइसक्यो। अब हाल्दै हाल्दै उसलाई सेफसँगले छोडिदियो है, केही नगरिकन सेफसँगले छोडिदियो।
पानी हालिदिउँ, छोडिदिएँ। यहाँ पनि छ।
ल गयो। त्यो पनि पानी माटोभित्र जानु खोज्दो रहेछ क्या, सर बगेर गयो। तर सुषमालाई सबै कुरा थाहा रहेछ गङ्गटाको, कहाँबाट बच्चा जन्माउँछ भन्दै थियो अघि। आमामा सबै कुरा थाहा रहेछ, धोती टोपी सबै थाहा छ।
मिठो हुन्छ नि यो त, भुटेर खाँदा मिठो हुन्छ नि, भुटेर खाँदा मिठो हुन्छ नि।
खानु सक्छौ र? खाएको छौ?
अँ कति खाएको खाएको पामा नि
कहाँ खाएको? पहाडमा? पहाडमा पनि पाउँछ नि
मजाले। अनि यसलाई सबै पखाल पुखाल भित्रको त्यसको खवेटा निकालेर पुरै आन्द्राभुँडी निकालेर अनि तेलमा खरिएर खानुपर्छ नि, कस्तो मिठो हुन्छ नि, दामी हुन्छ।
हो र?
कुरुम
लास्टै प्रोटिन हुन्छ होला नि यस्तो, घुङ्गीभन्दा खतरा जस्तो।
कुरुम कुरुम हुन्छ, मिठो हुन्छ।
ल अलरेडी साथीहरू, ल अब धेरै रमाइलो गरियो आज होइन। अब हामी यहाँबाट लाग्दैछौँ होइन। सुषमा जाउँ भने त अब
यहाँ पनि छ हेर्नु नि, यहाँ हेर्नु
ऊ छ भने, उसले छ भनेपछि हुँदो रहेछ क्या।
यहाँ। अरे ढुङ्गा पो नसक्दो रहेछ। अरे यहाँ पनि
ए त्यो बाहिर बाहिर अलिअलि माटो खोतलेको हुँदो रहेछ नि त, अनि कहाँनिर छ भन्ने कुरा थाहा हुँदो रहेछ। ए यसरी खोतलेर खोतलेर गएको ठाउँमा ढुङ्गा पल्टाउँदा हुँदो रहेछ नि त।
सकिँदैन।
अघि उसले ऊ त्यहाँ माथिदेखि नै गङ्गटा छ गङ्गटा छ भन्दै थियो। म चाहिँ ए कहिले त देखेको थिएन उसले गङ्गटा खेलाएको होइन। अनि मैले वास्ता नगरिकन आएको भरे त्यहाँ ठ्याक्क यहाँबाट झर्ने बित्तिकै उसले गङ्गटा खेलाइसकेपछि तपाईँहरूले पनि देखिहाल्नुभयो होला होइन। सबै गङ्गटाको त उसलाई त पुरा विशेषज्ञ नै रहेछ ऊ गङ्गटाको होइन, चिरफार पनि गरिदिनु सक्ने खालको यस्तो रहेछ।
गङ्गटाको डक्टर हो क्या म,
खतरै रहेछ त तिमी, गङ्गटाको त विशेषज्ञ नै रहेछ। ल ल ठिकै छ।
गङ्गटाको डक्टर हो क्या म।
ल आज नयाँ कुरा थाहा भयो आफ्नै बुढीको, योभन्दा अगाडि यस्तो कुरा थाहा थिएन मलाई, डक्टरै रहेछ गङ्गटाको।
बोटर लैजाउँ नि, यति यति लगाएर भुटेर खाइदिउँ,
लु भयो, त्यति त्यस्तो चाहिँ नगरौँ।
मिठो हुन्छ।
होस्। हेलो। सो साथीहरू, यहाँनिर चाहिँ टेम्पूको एक्सिडेन्ट भयो जस्तो मलाई लाग्यो है। टक्क अगाडि गएर हेरिदिउँ, सिसै सिसा फुटिरहेको रहेछ।
स्कुटी आयो अरे, स्कुटीले जगाउने हुँदाखेरि
ए स्कुटीले जगाउनु हुँदा ब्याङ्क पनि गएको, टेम्पू पल्टेछ।
पर्दैन पर्छ नि त स्कुल
स्कुटी आउँदा जोगाउने हुँदाखेरि चाहिँ यहाँनिर स्लाइड खाएर पल्टेछ, अगाडिको पुरा ध्वस्त है। यहाँ ग्लासहरू सबै, मान्छेलाई केही क्षति भयो जस्तो लागेन, तर यता बुढी आमा हुनुहुँदो रहेछ, उहाँ पनि मजाले हिँडिरहनु भएको अवस्था देख्दैछु। टेम्पो चालकको पनि चोटपटक खासै देखिनँ, तर टेम्पो चाहिँ पुरै ध्वस्त। उहाँ हजुरआमा हुनुहुन्थ्यो टेम्पोमा? ले उहीँ हुनुहुन्थ्यो जस्तो लाग्यो। ठिकै छ, खासै केही गम्भीर चोटपटक लागेको जस्तो चाहिँ मलाई लागेन। टेम्पो चाहिँ पुरै ध्वस्त। जाउँ सुषमा, अब यस्तोमा भिडियो बनाउँदै नबसौँ होला। Everything is all right. स्कुटीवाला चाहिँ भागेछ क्या, बेकार मान्छेको भिडभाड के गर्दिनँ। सुषमाले पुरा कुरा बुझ्दैछ, के खबर ल्याउँछ हेरौँ। म चाहिँ भिडभाड नगरौँ भनेर ओर आएको होइन, अब त्यस्तोमा गएर भिडियो बनाउनु पनि राम्रो देखिँदैन। सुषमा, सो अलर्ट साथीहरू, मैले सुषमालाई धेरैचोटि बोलाएँ, कराएँ, चिच्याएँ, उसले सुनेन होइन। म तिर्खाले प्याक प्याक भइसकेको छु होइन, त्यही भएर मैले चाहिँ छोडेर बाटो लाग्दिएँ। किनभने हामी सालबारीमा त्यहाँ अब रेगुलर टी सपमा जाने भन्ने कुरा त अघि मैले भनिसकेको छु। ऊ डाइरेक्ट पिने आउँछ होला, अब उसलाई त्यहाँ के को कुरा बुझ्नु मन लागेको छ, ऊ त्यो कुरा बुझ्दै बस्दैछ भने म चाहिँ अब हिँडिसकेको छु है। कतिचोटि बोलाएँ सुन्दै सुन्दैन त के गर्नु, म चाहिँ फेरि यसरी नै छोडेर हिँडिने बानी छ कि फेरि मेरो सुनेन भने चाहिँ। तिर्खाले लास्ट मुख सुकिसकेको छ, बोल्नु पनि सकिरहेको छुइनँ, बोतलमा पानी छैन, अलिकति तुरुक्क छ, त्यो पनि तातो न तातो, के गर्नु तातोले होइन। अब गएर फ्रिजको पानी खानुपर्छ चिसो। सो अलर्ट साथीहरू, सुषमा पनि टक्क मेरो पछि पछि आइपुगिसकेको छ, चिसो पानी खाँदैछ यहाँनिर है, ट्याक्क लाएर आनन्द भइरहेछ है। सो अब यहाँ हामी एकछिन रेस्ट गर्छौँ। अब यसपछि चाहिँ ट्याक्कसँगले 5 किलोमिटर यहाँबाट हामी सिधै घर जान्छौँ है। अब अर्को चिसो पनि खानुपर्ने हुन्छ है,
यहाँबाट 5 किलोमिटर छ।
पुरा थकित हुन्छ नि त। अब यहाँबाट 5 किलोमिटर। अनि अब thanks for watching this video till the end. अब म यो आजको भ्लगलाई म यहीँ इन्ड गर्छु है। सन्तलापुर घामको राइड पनि मजा आयो होइन, अति थकित छ। अब यहाँनिर यसो हल्का नास्ता सास्ता त्यहाँ चप सप आलु चपहरू के के पाउँछ होइन, डोनटहरू है। टक्क हामी एकछिन यहाँनिर अब आधी घन्टा जति रेस्ट गर्छौँ अनि डाइरेक्ट घर जान्छौँ। सो ल यो भ्लगलाई म आज यहीँ इन्ड गर्दैछु है। अब भोलिको अर्को भ्लगमा फेरि भेट्नुपर्छ है। Till then take care of yourself, stay safe, stay healthy, bye bye.